यो एनडिसी भन्ने डकुमेन्ट चाहिँ वन तथा वातावरण मन्त्रालयको डकुमेन्ट भन्ने चाहिँ भाष्यबाट हामी बाहिर आउनुपर्छ। यो डकुमेन्ट एकदमै मल्टी सेक्टरल डकुमेन्ट हो र यो नेपालको डकुमेन्ट हो। यसमा सबै सेक्टरहरू संलग्न हुने हुँदाखेरि जुन जुन सेक्टर संलग्न छ, त्यो सेक्टरको सेक्टरल मिनिस्ट्री अथवा मिनिस्ट्री अन्तर्गतका अर्गनाइजेसनहरूलाई इन्गेज गर्ने। र मैले त के यहाँ रिक्वेस्ट गर्न चाहन्छु भने, एनडिसी बनाइरहँदाखेरि हाम्रो एनडिसी इम्प्लिमेन्टेसन प्लान पनि साथसाथै बनाऊँ, त्यसलाई चाहिँ नि रेगुलर मोनिटरिङ गर्ने, ट्र्याकिङ गर्ने त्यो सिस्टम पनि बनाऊँ र एनडिसीमा आएका गोल्सहरू जुन हाम्रो एम्बिसियस हुनपर्ने भन्ने छ, एम्बिसियस भन्दा पनि इम्प्लिमेन्टेबल कसरी बनाउने त्यो हिसाबले सोचौँ र त्यो हिसाबले गोल्सहरूको हामीले गोल सेटिङ गर्दाखेरि एनालाइसिस गरेर राखौँ। र अल्टिमेटली हामीलाई चाहिने कुरा के रहेछ भने रिसोर्स र क्यापासिटी, टेक्नोलोजी, तिनवटा कुरा रहेछ, होइन? अब रिसोर्स ल्याउने कुरामा हामी कोपमा गइरहँदाखेरि चाहे त्यो मिटिगेसनको होस्, एडाप्टेसनको होस्, लस एन्ड ड्यामेजको होस्, जुनसुकै ठाउँको पनि रिसोर्स हामीले कसरी ल्याउन सक्छौँ भन्ने एङ्गलबाट हामी गाइडेड हुनु पर्यो। र नेसनल क्यापासिटी हामीले कसरी बिल्ड गर्न सक्छौँ? कतिपय चाहिँ इन्टरनेसनल फन्डहरू छन्, उनीहरूले विभिन्न खालको रिसोर्स ल अभाइलेबल छ भनेर हामीलाई अनाउन्स चाहिँ गरिरहेछन्। त्यो प्रोसिजरहरू यति कम्प्रिहेन्सिभ छ कि हामीले त्यो प्रोसिजर फलो गर्दा गर्दै सर्टेन इयर्स चाहिँ बित्छ, अनि कन्ट्रीको सर्टेन चाहिँ नि काउन्टर पार्ट फन्डिङ कमिटमेन्ट चाहिन्छ, अनि त्यो रिसोर्स ल आयो भनेर हामी ढुक्क हुन्छौँ, फेरि यता हामीसँग काउन्टर पार्ट फन्डिङ अभाइलेबल हुँदैन। त्यो हुँदाखेरि यो चिजको तारतम्य मिलाउने कसरी हो, हामीले त्यो हिसाबबाट चाहिँ नि सोच्नु जरुरी छ। र रिसोर्स ल्याउने कुरामा नै हाम्रो बढी फोकस हुनपर्छ कोपमा पार्टिसिपेसन जस्तो मलाई लाग्छ। र अघि आएको जुन अब नेगोसिएसनमा हामी बढी अलि रेगुलर हुने र नेगोसिएसनको लागि एउटा डेडिकेटेड टिम बनाएर जाने कुरा एकदम महत्त्वपूर्ण छ। त्यसको साथसाथै त्यो चाहिँ हामीले त्यहाँ ग्लोबल स्टेक होल्डरहरूसँग चाहिँ नि भेटघाट गर्ने अवसर पनि भएको हुनाले बाइल्याटरल, मल्टिल्याटरल मिटिङहरू गर्ने, त्यहाँबाट हामीले कसरी बेनिफिटेड हुन सकिन्छ भन्ने कुराको पनि राम्रो प्रिपेरेसन र यो पेभिलियनको पनि गत वर्षको अनुभवलाई हेर्दाखेरि वास्तवमा हाम्रो कुराहरूलाई सोकेसिङ गर्ने र के भइरहेछ भनेर यो चाहिँ सबैको माझमा लैजाने कुरालाई पेभिलियनले पनि राम्रो चाहिँ इम्प्याक्ट चाहिँ दिएको जस्तो लाग्छ। त्यो हिसाबले जाउँ भन्न चाहन्छु।